धनगढी उपमहानगरपालिकाको आयोजनामा 16औं राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिता 2082 आजदेखि सुरु भएको छ। स्वास्थ्यका लागि खेलकुद, नगरका लागि खेलकुद भन्ने नारासहित सुरु भएको प्रतियोगितामा 26 सामुदायिक र 20 संस्थागत विद्यालय सहभागी रहेका छन्। माघ 4 गतेदेखि सुरु भएको प्रतियोगिता माघ 8 गतेसम्म सञ्चालन हुनेछ। धनगढी रङ्गशालामा आयोजित उद्घाटन समारोहमा बोल्दै उपमहानगरपालिकाका मेयर गोपाल हमालले खेलकुद जित हारमा मात्रै सीमित नभई स्वास्थ्य र जीवनशैलीसँग जोड्नुपर्ने बताएका छन्। उनका अनुसार खेलकुद जित्नका लागि मात्रै नभएर स्वस्थ जीवनशैलीका लागि खेल्नुपर्छ। खेलकुद सधैँको लागि हुनुपर्ने उनले बताएका छन्। आगामी दिनमा खेलकुद मैदान निर्माणमा उपमहानगरपालिका प्रतिबद्ध रहेको उल्लेख गर्दै स्थान सुनिश्चित गर्न सबै विद्यालय र विद्यार्थीलाई उनले आग्रह गरेका छन्। खेलकुद विद्यार्थीका लागि मात्रै नभएर सबैका लागि आवश्यक रहेको उनको भनाइ छ। उद्घाटन समारोहमा उपप्रमुख कन्दकला कुमारी राणाले खेल र खेलाडीको दीर्घकालीन विकासका लागि उपमहानगरपालिका सधैँ साथमा रहेको बताएकी छन्। उनले खेलकुदले अनुशासन, नेतृत्व र सकारात्मक सोच विकास गर्ने उल्लेख गर्दै विद्यार्थीलाई खेलमा सक्रिय सहभागिता जनाउन आग्रह गरिन्। प्रतियोगितामा एथलेटिक्स, सामूहिक तथा व्यक्तिगततर्फ 6वटा विधामा 52वटा इभेन्ट हुनेछन्। प्रतियोगितामा सामुदायिक विद्यालयका 1186 तथा संस्थागत विद्यालयका 447 जना खेलाडी विद्यार्थीले भाग लिएका छन्। उद्घाटन समारोहमा उपमहानगरपालिकाका जनप्रतिनिधि, कर्मचारी, विद्यालयका शिक्षक, विद्यार्थी लगायत सरोकारवालाहरूको उपस्थिति रहेको थियो।